यो रोसी खोला चाहिँ अहिले यता कुशेश्वर मन्दिरको उसमा प्रवेश गरिएको छ। एकदमै बाढी ठुलो आएर चाहिँ यो अवस्थामा रहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। यताको सामग्रीहरू अहिले सार्दै छ। यो ठुलो, एकदमै ठुलो रोसी खोला यहाँ आएर यहाँको सामान र यहाँको यो घरदेखि यताको चाहिँ यो जुन अहिले बगाइसकेको छ भने यो तल्लोपट्टि भत्काउने काम यो खोलाले पुरै कटान गरेर सबै भत्काइसकेको अवस्था छ, यहाँले देख्न सक्नुहुनेछ। यो अहिले रामेछाप जोडिने यो चाहिँ नेपालथोक भएर कुशेश्वर मन्दिर भएर चाहिँ यो पारी रामेछाप जाने मार्ग पूर्ण रूपमा बन्द भएको छ भने रोसी खोला यतापट्टि प्रवेश चाहिँ छिरिसकेको छ। कुशेश्वर महादेवमा अध्ययन गर्ने गुरुकुलमा रहेका विद्यार्थीहरू पारी नै चाहिँ रहेको छ। यहाँ वारिपारी आवत जावत गर्न सक्ने अवस्था छैन, यहाँले हेर्न सक्नुहुनेछ। यो गाडियो खोला एकदमै। यो कुशेश्वर महादेव मन्दिरको प्रवेशद्वार अगाडि बनेको यो घर भर्खरै फिन्सिङ भएको अवस्था थियो र यो रङ गर्दा गर्दैको अवस्थामा यहाँ थाहै नपाइकन खोला पसेको छ। यहाँ चाहिँ पूर्ण रूपमा यहाँ चाहिँ धनको क्षति भएको छ भने यसमा चाहिँ जुन बसोबास गर्ने मानिसहरू चाहिँ भाग्न सफल भएको छ। खोला 81 यो क्षेत्रमा प्रवेश गरेको यहाँहरूले देख्न सक्नुहुने नै छ। यो अहिले एकदमै खोला बढ्ने क्रम रहेको छ र एउटा यो घरको सामान चाहिँ यो घरको सामान निकालियो भने यो पसलको यो जुन Kusheshwar catering and rental service छ यो चाहिँ अब निकालिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। खोला बढेर चाहिँ यहाँ पूर्ण रूपमा क्षति भइसकेको छ, यहाँले हेर्न सक्नुहुनेछ। रामेछापको जुन जाने अहिले आवत जावतलाई पूर्ण रूपमा समस्या भएको छ।